विद्युत निर्यात गरेका थियौँ। अहिले फेरि कन्टिन्यू बङ्गलादेशमा निर्यात भइराखेको छ। 17 अर्ब 72 करोड रुपियाँ बराबरको विद्युत हामीहरूले निर्यात गरिराखेका छौँ भने आयात 12 अर्ब 92 करोडको गरिराखेका छौँ। झन्डै झन्डै 5 अर्ब बराबरीको हामीले मुनाफा लिइराखेको अवस्था छ भने काहीँ काहीँ विद्युतहरू चाहिँ पुर्याउन बाँकी छ। देशभरिका कुरा गर्ने हो भने झन्डै 1-1.5% स्थानमा विद्युत आपूर्ति पुर्याउन बाँकी छ। ती ठाउँहरूमा पनि निरन्तरता दिइराखिया छ। त्यसो भएका कारणले हामीले सुधारलाई तीव्रताका साथ अगाडि बढाएका छौँ र उत्पादनलाई पनि तीव्रताका साथ अगाडि बढाएका छौँ। त्यसो भएको कारणले अब यो लोड सेडिङको चर्चा निरर्थक भएको कुरा निवेदन गर्दछु। धन्यवाद।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनुभएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु।
माननीय मन्त्रीज्यू, मैले सोधेका प्रश्नहरू मेरा व्यक्तिगत भन्दा पनि आम जनताका जिज्ञासा भएको हुनाले यी प्रश्नहरूमा जनताका जिज्ञासाहरू प्रतिबिम्बित भएको म निवेदन गर्न चाहन्छु। अब यसैसँग सम्बन्धित हाम्रो नेपाल एउटा नदी नालाले भरिपूर्ण जलविद्युतको एउटा प्रचुर सम्भावना भएको देश हो। मन्त्रालयसँग सम्बन्धित एउटा जिज्ञासा राख्न चाहन्छु कि सौर्य यो विद्युत उत्पादनको लागि चाहिँ यसका विविध आयामहरू छन्, त्यसमध्ये सौर्य, वायु र बायोग्यास जस्ता वैकल्पिक ऊर्जाको प्रवर्धनमा के कस्ता पहलहरू भएका छन् र के मन्त्रालय केवल जलविद्युतमा मात्र भर पर्नुपर्ने बाध्यता राख्छ? म यो प्रश्न मन्त्रीज्यूसँग राख्न चाहन्छु।
मान्य मन्त्री।
धन्यवाद पूरक प्रश्नका लागि मान्यज्यूलाई। मैले अघि पनि निवेदन गरेँ, अहिले ऊर्जा क्षेत्रको तीव्र विकासलाई ध्यानमा राखेर यो मुलुकको स्रोत हो, यो स्रोतमा सबैको सहभागिता आवश्यक पर्छ भनेर हामीहरूले पब्लिक पार्टनरसिप मोडलमा पनि अगाडि ऊर्जा क्षेत्रको विकासलाई अगाडि बढाएका छौँ र सबैको सहभागिता हुने गरी प्रभावित क्षेत्रका जनताहरूलाई प्रति घर धुरी 2 देखि 5 लाखसम्मको सेयरको व्यवस्था गरेर अगाडि जान सकिन्छ। यसले समृद्धि प्राप्ति हामीलाई छोटो समयमा गर्न सकिन्छ र झन्डै 20% मुलुकमा गरिबीका रेखामुनि रहेका जनताहरूलाई यस क्षेत्रमा आबद्ध गर्न सकिन्छ र त्यसका लागि ती 20% जनताहरू गरिबीका रेखामुनि भएका, जसले बिहान बेलुका छाक टार्न धौधौ पर्ने जनताहरूलाई सरकारले लगानी जुटाइदिएर ऋण उपलब्ध गराइदिएर त्यो ऋण त्यही आयोजनाहरूले तिर्ने गरेको र उहाँहरूलाई पनि आय आर्जन हुने र हरेक नागरिकलाई यसमा जोडेर समृद्ध ल्याउन सकिन्छ, उहाँहरूको दैनिकी अझ मजबुत बनाउन सकिन्छ र हामीले कल्पना गरेको समाजवाद पनि त्यही हो, विपन्न वर्गलाई समृद्धको आधारमा तयार बनाउनु नै सरकारको मुख्य दायित्व भएका कारणले ऊर्जा क्षेत्रको मिक्स इनर्जीलाई हामीहरूले चाहिँ आत्मसात गरेर सोलरमा, हाइड्रोजनमा अध्ययनहरू चाहिँ भइराखेका छन्, कामहरू भइराखेका छन् र हामीसँग भएका नदीनालाहरूको सदुपयोग प्रचुर मात्रामा गरेर हाइड्रोको विकास सँगसँगै यी अन्य वैकल्पिक ऊर्जाहरूलाई पनि समावेश गरेर अगाडि बढ्न सकिन्छ भनेर सरकार यसका पक्षमा र लक्ष्यमा लागेको कुरा म निवेदन गर्न चाहन्छु। यसले मुलुकमा हामी सबैलाई समृद्ध बनाउने हो। अहिले हामीहरूले कल्पना गरिराखेको, हामी निर्यात मात्रै गर्दैनौँ, खपत मात्रै गर्दैनौँ, सँगसँगै हरेक नागरिकलाई समृद्ध बनाउने गरी हामीहरूले चाहिँ नीतिगत निर्णय गरेर अगाडि बढिराखेको अवस्था छ र यो सरकारले अहिले यही लक्ष्यका साथ काम गरिराखेको छ। यहाँ सबै मान्यज्यूहरूको यसमा साथ सहयोग रहने नै छ मुलुकका प्रति समृद्धिका लागि भन्ने अनुरोध गर्दै म पुनः धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
माननीय मन्त्री आसन ग्रहण गर्न सक्नुहुन्छ। माननीय सदस्यहरू, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम यहीँ समाप्त हुन्छ। अब माननीय वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीलाई रोस्टममा आउन आग्रह गर्दछु।